हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता, आयुर्वेदिक डाक्टर र कलाकार, थिएटर आर्टिस्ट पनि हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
सर, यति बेला सहकारी एउटा ठुलो समस्या बनेको छ हाम्रो देशमा। जसरी यो सहकारी लुटियो भनेर न्युजहरू आइरहेका छन्। विशेषतः जिबी राई फरार हुनुहुन्छ, रवि लामिछानेको नाम यत्तिकै मुछिरहेका छन् र धेरै सहकारीहरूमध्ये उहाँहरूको नाम पनि मुछिएको छ एउटा सहकारीमा। यति बेला जिबी राईलाई पक्राउनु पर्ने, तर उहाँको प्रेमीलाई चाहिँ पक्रिसके भनेर न्युज आइरहेको छ। यो घटनालाई कसरी हेरिरहनु भएको छ?
तपाईँको जिबी राई केही पनि होइन बिचरा, ऊ त एउटा पात्र मात्रै हो। जिबी राई केही होइन। जिबी राईले लुकाउने काङ्ग्रेस हो।
ए गोर्खा मिडिया नेटवर्कबाट त्यत्रो लोन लिएको, गोर्खा मिडिया नेटवर्कको नाममा लोन लिएको पात्र मात्रै हो?
जीबी राईलाई लुकाउने नै काङ्ग्रेस र एमाले हो।
के प्रमाण छ सर यो? अलिकति खुलेर भन्नु न।
प्रमाण के छ थाहा छ? म यहीँ बताइदिउँ। नेपाली काङ्ग्रेसको व्यक्ति व्यक्तिको नामै तोकेर भनिदिन्छु म। सहकारीमा जानुहोस् न पहिला तपाईँ। सहकारी भनेको गरिबको हो। गरिबले गिटी कुटेर राखेको पैसा, ज्यामी काम गरेर राखेको पैसा, साग बेचेर राखेको पैसा, बाख्राको पाठो बेचेर राखेको पैसा होइन, यी गद्दार दलाल तस्करहरूले तपाईँको खाइदियो। बुझ्नुभयो? गरिबलाई पैसा जम्मा गर्न लायो अनि त्यो पैसा यी दलालहरू नेताहरूले खाए।
खानु चाहिँ कसले खाए?
अब सुन्नुहोस् कसले खाए, नेपाली काङ्ग्रेसको मात्रै, नेपाली काङ्ग्रेसको मात्रै हेर्नुहोस् है। काङ्ग्रेसका दलले गद्दार चोर भाते दलालहरूले पैसा खाएको कति थाहा छ? हेर्नुहोस् यहाँ, सुरेन्द्र भण्डारी 6 अर्ब सहकारीको पैसा लगेको, केदारनाथ शर्मा 16 अर्ब,
प्रमाणसँग भन्नुहोस् है सर फेरि।
चन्द्र लामा 8 अर्ब, 8 अर्ब 59 करोड, भरत महर्जन 10 अर्ब 34 करोड, तेज विक्रम थापा 2 अर्ब 82 करोड। ल हेर्नुहोस् यहाँ होइन। त्यस्तै त्यो यस्ता यस्ता एउटा यो नेपाली काङ्ग्रेसको यो यी त नमुना पात्र मात्रै हुन्।
होइन, धनराज गुरुङको नाम त यहाँ लिनु भएन नि, नाम त मुछ्यो उहाँको पनि।
कसको?
धनराज गुरुङ
धनराज गुरुङ त पछि हो हजुर, ऊ त कम छ
15 करोड छ सर मितेरी सहकारीबाट।
है। यहाँ अरब अरब छ, 15 करोडको कुरा पछि आउँदैछु कि हजुर है। यी गद्दारहरूले यो गरिब मारा हुने यिनीहरू। पहिला चाहिँ तपाईँको यो सहकारी कहाँबाट आएको, सहकारी के हो भनेर बुझ्नु पर्यो के। सहकारी भनेको यी चोरहरूले ल्याएकै होइनन्, यी भातेहरूले ल्याएकै होइनन्, यी त ठग हुन्, तस्कर हुन्, मानव तस्कर हुन्, सुन तस्कर हुन् होइन, भूमाफिया हुन्, मेडिकल माफिया हुन् होइन। ब्याङ्कको र यो तस्करहरूको मिलोमतो हुन्छ। ब्याङ्कले कमिसन खाएर यिनै तस्करलाई पैसा दिन्छ, बुझ्नुभयो? कमिसन खाएर ब्याङ्कको म्यानेजरले कमिसन खान्छ अनि त्यहाँबाट त्यो ब्याङ्क एसोसिएसन भन्ने पनि छ। यी सबै दलालहरू हुन् होइन, आर्थिक रूपमा कब्जा गर्ने अनि जनतालाई गरिबको गरिबै बनाइराख्ने। यसमा राष्ट्र ब्याङ्कको पनि मिलोमतो छ। राष्ट्र ब्याङ्क सबभन्दा तस्कर नेपालको तस्कर भनेको राष्ट्र ब्याङ्क, अनि अर्थ मन्त्रालय नेपालको सबभन्दा ठुलो तस्कर भनेको अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्क, बुझ्नुभयो? अनि अरू साना साना।
होइन सर, यो काङ्ग्रेसको तपाईँले यति धेरै काङ्ग्रेसी नेताहरूको नाम लिनुभयो, तर रवि लामिछानेलाई मुछ्नुको कारण चाहिँ किन?
अब सुन्नुहोस्, अब यहाँ आउनु न, रवि लामिछाने पछाडिको कुरा के, रवि लामिछानेको त पछाडिको पात्र हो के।
हेर्नुहोस् त बिचरा।
अब यसरी चाहिँ सहकारी भनेको बङ्गलादेशको गरिब गरिबहरूले चलाएको हो त्यो। यिनीहरू यसको कोही विज्ञ छैनन्, यसको विज्ञ भनेको म हो, बुझ्नुभयो? म त अहिलेको तपाईँको प्रधानमन्त्री छन् नि, युनेस्को भन्ने छन् नि, हो ऊ ग्रामीण ब्याङ्कको पिता हुन्, उहाँसँग काम गरेको म चटगाउँमा बङ्गलादेशमा। तपाईँलाई प्रमाण देखाउँ है। यो 42 43 साल 44 सालतिरको कुरा हुन् होइन। त्यो बेलासम्म यहाँ यो जुन यस्तो विकराल रूपमा सहकारी आएको थिएन है। नेपालको पहिलो सहकारी भनेको चितवनमा खोलेको बखत सहकारी भन्ने एक नम्बरको, बुझ्नुभयो? यी लुटेराहरूले राज्यको पैसा लुटेर प्रहरी प्रशासनको मान्छे नै अब सहकारी ठगेर जेलमा छ अहिले, एसएसबी पो है जेलमा छ है।
अनि यो यहाँले भन्नुभयो सर जिबी राई पात्र मात्रै भनेर, कसरी पात्र मात्रै सर?
ऊ त्यो पात्र मात्रै हो। त्यो जिबी राईले लुकाउने मान्छे यहीँ छन्। जिबी राई विदेशमा त छैन, जिबी राई नेपालमै छन्। यिनै एमाले र काङ्ग्रेसको तस्करहरूले लुकाएको हो।
हेर्नुहोस्, यो एमाले र काङ्ग्रेसको यो मैले त्यो यिनीहरूको छानबिन गर्ने हो भने छ नि, एकजना कार्यकर्ता रहँदैनन्, जेल चाहिँ यहाँ टुनीखेलमा बनाउनु पर्ने हुन्छ।
होइन सर, यो परिआएको खण्डमा उत्तरदायी हुन सक्नुहुन्छ, तपाईँ यसरी बोलिरहनु भएको छ?
किन नसक्नु, किन नसक्नु? एउटा सहकारीको तपाईँको साधारण सभा सही छैन, एउटा सहकारीको लेखा परीक्षण सही छैन, त्यो ऋण सबै छोरीलाई, ज्वाइँलाई, फुपूको छोरालाई, मामाको छोरालाई गरिबको पैसा उठाएर यस्ता दिने तस्करहरू हुन्। यी अर्थलाई कब्जा गरेर घर किन्ने, जग्गा किन्ने अनि सहकारीको पैसा उत्पादनमा लाउनु पर्ने होइन, तपाईँको गाडी घोडा घर बङ्गलामा लगानी गर्ने यस्ता तस्करहरू हुन्। राष्ट्र ब्याङ्कको पैसा लाने सहकारीमा अनि अरूलाई दिने, आफन्तलाई दिने होइन। त्यो बुझ्दै जानुहोस् त, त्यो बुझ्दै जानुहोस् त, त्यो गरिबले कहिल्यै सहकारीको पैसा पाउँदैन, गरिबको त पैसा खाइदियो। अब यी तस्करहरूलाई तपाईँहरू जस्तो युवाले मिडियामा छ्याप छ्याप्ती ल्याउनु पर्यो र यिनीहरूलाई सामाजिक बहिष्कार गर्नु पर्यो, बुझ्नुभयो? यी अहिले आएको छन् नि, ऊ त ढोरपाटनतिरको एउटा नेपाली आयो है, त्यो मान्छे पहिला त्यो चाहिँ एउटा टिप्टेनीको नोकर हो, त्यो एउटा नेपाली भन्ने अहिले आयो त्यो के एमाले सरकारमा आएपछि आएको, 8 महिनामा आयो है। त्यो टिप्टनीको नोकर हो, घोडा हेर्ने खच्चर हेर्ने नोकर हो त्यो होइन। त्यो उसको ढोरपाटनतिर कताको एउटा मेयर छ नि होइन, हो त्यो। त्यो नेपाली भाइले है अरबौँ अरब रुपियाँ ठग्यो, अहिले एमाले सरकारमा आएपछि उसलाई झिका आइज भन्यो। यी कुनै पनि जेल पर्दैन। यो सहकारीको यो नाटक मात्रै हो होइन। त्यो सूर्य थापाले जुन त्यो संसदीय छानबिन समिति बनायो नि, रवि लामिछानेलाई फसाउन बनाएको थियो। रवि लामिछाने आखिरी दोषी देखेन, नदेखेपछि रवि लामिछानेलाई फसाउन सकेन। सहकारीको पैसा गोर्खा मिडिया कम्पनीमा जानु गलत हो होइन। सहकारीको पैसा त जसले बचत गर्छ
होइन, गए पनि त्यो जीबी राईको नेतृत्वबाट त्यहाँ पुग्यो भन्ने छ ग्यालेक्सी फोकेमा चाहिँ होइन।
होइन। जीबी राई होइन नि सर, होइन होइन
तर रवि लामिछानेलाई किन मुछ्नु पर्यो भन्ने क्वेसन यहाँ जनता नागरिकको क्वेसन हो सर, यो मेरो क्वेसन होइन।
होइन, सुन्नु, सहकारीको पैसा जीबी राईले गोर्खा मिडिया कम्पनीमा हाल्यो भन्नु त्यो सहकारीको नियम विपरीत हो भने मैले, त्यो नियम विपरीत छ होइन। सहकारीका नीति हुन्छन्, नियम हुन्छन् होइन। यहाँ त्यो सहकारीको विज्ञ मान्छे कोही छैन के। सहकारी हुनुपर्थ्यो गरिबको भयो धनीको के। अनि त्यसो भएर तस्करहरूले लुट्यो, कब्जा गर्यो सहकारी। अब पुलिसको एसएसपीले सहकारी ठगेर उहाँ जेलमा छ अहिले। हेर्नुहोस् अब कस्तो विडम्बना। अनि तपाईँले यो देशमा शान्ति सुरक्षा अमन चैन छ भने बुझ्नुहुन्छ? यहाँ त केही छैन, यहाँ सरकार छैन, यहाँ तस्करहरू छन्। यो कुरा बुझ्नु होला तपाईँ।
अनि यो सर, यो जीबी राईको गर्लफ्रेन्ड पो पक्राउ पर्यो भन्छ नि, जीबी राईको यो विषयमा के लाग्छ, कतिको
त्यहाँ गर्लफ्रेन्ड हुन्छन्, बोयफ्रेन्ड हुन्छन्, सञ्चालक समितिमा त के के हुन्छन्, के के हुन्छन् के हजुरको जे पनि हुन्छ सञ्चालक समितिमा, त्यो आर्थिक रूपमा चलखेल हुन्छ, त्यो सबै राष्ट्र ब्याङ्कको पैसा हो।
होइन, जीबी राईलाई पक्राउनु पर्ने उहाँको मानव गर्लफ्रेन्ड हो कि होइन, यो उहाँ यो जागृत मिडियाहरूले भनिरहेको छन्।
जीबी राई अहिले पक्राउ पर्दैन, जीबी राई अहिले पक्राउ पर्दैन। यो एमाले र काङ्ग्रेसले लुकाएको, उनीहरूको कार्यकर्ता अहिले एमाले सरकारमा नआएको भए त्यो नेपाली भाइ आउँदै आउँदैन थियो। धेरै जस्तो एमाले र काङ्ग्रेसको कार्यकर्ता पर्छ, 90% जेल जान्छन् एमाले र काङ्ग्रेसको कार्यकर्ता। अब अहिले उनीहरू जेल नपर्ने भइसके, अनि आएका उनीहरू
विगतका योभन्दा 1-2 महिना अगाडि लगभग 1100 भन्दा बढी सहकारी पीडितहरूले चाहिँ रिट दर्ता गरेको थियो। रिट दर्ता भन्दा पनि उजुरी परेको थियो। सरकारले किन ध्यान दिएन भन्ने कुरा पनि यहीँ आएर पुष्टि हुन्छ हो। यो किन छानबिन गर्नु पर्यो, हाम्रै मान्छे छ भन्ने प्रकारको हो।
हो। यसमा सरकारकै मिलोमतो छ, सरकारकै मिलोमतो छ। यो सरकारै मिलोमतो गरेर तपाईँको यस्तो हुन्छ। यो सरकारको कर्मचारी मिलोमतो हुन्छ, मन्त्रीको मिलोमतो हुन्छ होइन। अनि त्यहाँ कार्यकर्ताले चलाइरहेको हुन्छ। जस्तो राष्ट्रिय सहकारी ब्याङ्क एमालेको कब्जामा, सहकारी जति सबै एमालेको कब्जामा होइन। अहिले त्यो एमालेको सरकार आएर त्यो नेपाली दाइ आएको यहाँ, नभए त उतै बस्थ्यो, भाग्थ्यो त्यो। अरबौँ अरबौँ रुपियाँ ठगेर त्यो इन्डिया भागेको, इन्डियाबाट अहिले यो एमालेको सरकार आयो अनि आएको थियो।
भनेपछि अब यो जुन सहकारीमा पीडितहरू ठगिएका छन् होइन, अरबौँ अरबौँ लाखौँ ठगिएका छन्। मलाई धेरै पटक फोन आउँछ, एकजना अब तराईतिरबाट अधिकांश फोन आउँछ र कसैले रुँदै भन्नुहुन्छ फोन गरेर, सर हाम्रो कुरा पनि उठाइदिनु पर्यो, मैले चाहिँ मेरो छोरीको बिहे गर्छु भनेर 15 लाख रुपैयाँ चाहिँ त्यहाँ जम्मा गरेको थिएँ सहकारीमा, सहकारी सञ्चालक समातियो, जेल पनि बस्लान्, तर हाम्रो पैसा कसरी फिर्ता दिने भन्छन्। हेर्नुहोस् त, यो हिरासत बस्ने बित्तिकै, जल सजाय कट्ने बित्तिकै पीडितको पैसा त कोल्याप्स हुँदो रहेछ नि त। यस्तो गर्न पाउँछ यो सरकारले?
यस्तो हो सर, सुन्नुहोस् है, होइन सरकारले यो उसले चाहिँ भएभरका सहकारी दर्ता गराइदियो, अनि त्यहाँ सदस्य बनाइदियो, सबै एमालेको सदस्य हो, एमाले काङ्ग्रेसका सदस्य हो।
सरकारले किन यस्तो गरिरहेको छ यो?
तपाईँलाई अर्को कुरा भनौँ म, सहकारीको उसको आफन्त मान्छेहरू त्यो बचतकर्ताहरू हुन्छ नि, त्यो ब्याजको लोभले राखेको होइन, उसले ब्याज दिएछु धेरै दिन्छु भनेर फकाउँछ फुल्याउँछ होइन, यहाँ जम्मा गर भन्छ, अनि ब्याजको लोभमा गएर फसेर अहिले साउै डुब्यो। सहकारी भनेर त्यस्तो हुँदैन हेर्नुहोस्। सहकारी भनेको ऊ सेयर सदस्य सहकारीको हुनु पर्यो होइन, ऊ
खाता हुनु पर्यो होला, खाता खोलेको हुनु पर्यो।
100देखिको सेयर सदस्य बन्न पाउँछ, बुझ्नुभयो। अनि अब 1000, 1500, 2000 होइन 5000 हुनेले धेरै राख्ला, नहुनेले कम राख्ला। सहकारी भनेको छुट्टै अवधारणाले सहकारी भनेको उत्पादनमा लाग्ने हो। सहकारी भनेको उत्पादनमा लाग्नु पर्थ्यो, कृषिलाई औद्योगिकरण गर्नु पर्थ्यो होइन। सहकारी भनेको उत्पादन क्षेत्रमा लाग्नुपर्ने। सहकारीका यहाँ त तस्कर कोठै पछि सहकारीलाई हेर्नुहोस्, कोठै पछि, कोठै पछि सहकारी, सबै ठगै ठग, तमसुक बनाइदिने, ल्याप्चे लगाइदिने, अनि त्यहाँबाट हरजना सरजना के के भन्ने भन्ने सदस्यको हित गर्न आएको सहकारी सदस्यलाई ठगेर आफू महल बनाएर टाइसुट लाएर पो हिँड्छ ल यहाँ त
जब पैसा अलिकति कलेक्सन हुन्छ भागिदिने, जब अलिकति पैसा कलेक्सन हुन्छ भागिदिने, उठाएर खाइदिने, होइन?
खाइदिने होइन। यी सहकारी माफिया तस्करहरू हुन्, एउटा खालको मान्छे छ होइन। अब ब्याङ्कको हाकिमै सहकारीको म्यानेजर भएर बसेका छन् अहिले, बुझ्नुभयो। यी त देश लुटेर हुन्, गरिब मारेर हुन्, शोषक हुन्, सामन्ती हुन्। यिनलाई त जनताले कारवाही गर्नुपर्छ, कडाभन्दा कडा। सरकारले कारवाही गर्दैन, पुलिसले कारवाही गर्दैन है।
सबै सहकारी,
सबै सहकारी, सबै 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 सहकारी ठग हो,
किनभने उनीहरूकै मातहतको हो भन्ने रह्यो, होइन? जस्तै सर यो सबै सहकारीहरू ठग त नहोलान्, केही न केही त सर असल काम गरेको पनि होला नि त, जनताको पक्षमा पनि होला नि त केही।
सबै हो सहकारी ठग। होइन होइन होइन, सबै सहकारी ठग हो, सबै सहकारी ठग हो, एउटा पनि गतिलो छैन। सबै सहकारी ठग हो, एउटा पनि गतिलो छैन।
किन सर यो किन भन्नुभयो तपाईँले?
किन भन्यो भने सहकारी सम्बन्धी यी गद्दारहरूलाई स पनि थाहा छैन, स पनि थाहा छैन, पछि अलिअलि गरेर सिक्या हो। सहकार त गरिबीले बनाएको हो, अनि ऊ विज्ञ बन्छ। बङ्गलादेशको गरिबले बनाएको सहकारी, अनि यहाँ टाइसुट लाएर ऊ विज्ञ बन्छ। के हो सहकारी भनेर तपाईँलाई थाहा छ? सहकारी भनेको एक अर्कामा सहकार्य गरेर चलाउने, अरूको पैसामा चल्ने होइन, आफू आफू पैसा जम्मा गर्ने होइन। अब तपाईँलाई सहकारी कसरी भएको भनेर भनौँ है त म, बङ्गलादेशको चटगाउँ लगायत त्यहाँको गरिब गरिब गाउँको मान्छेहरू सहरमा माग्न आउने है, अनि त्यो माग्न आउँदाखेरि 1 वर्ष 2 वर्ष माग्न आएनन् भने यो यतातिरको मान्छे किन माग्न आएनन् भनेर त्यहाँ चाहिँ सोधी खोजी हुँदाखेरि चाहिँ त्यो माग्न आउने ती जुन मागेर खाने मान्छेहरूले 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ अलिअलि पैसा जम्मा गरेछन्। जम्मा गरेर उनीहरू सिप सिक्न थालेछन्। सिप सिक्दा सिक्दै उनीहरूले त्यहाँको चलन चल्ती अनुसार के चल्थ्यो त्यो बनाए के, कोहीले डोको बनायो होला, कोहीले डालो बनायो होला, कोहीले कुर्सी बनायो होला, त्यसरी आफ्नो जीवनयापन चाहिँ लाई माथि ल्याएको। अनि युनेस्को भन्नेले त्यसैलाई नै तपाईँको ग्रामीण ब्याङ्कमा परिणत गरेको, बुझ्नुभयो? अहिलेको बङ्गलादेशको प्रधानमन्त्री, बुझ्नुभयो? हो, यहाँबाट सुरुवात भएको। गरिब पो थियो, माग्नेहरूले बनाएको, अनि गद्दारहरू विज्ञ, सहकारीको विज्ञ रे। ल यहाँ नियम बनाउने, गरिबलाई नियम लाउने, आफू हँस हँस धोक्ने, अनि टाई र सुट लाएर नि सब तस्कर हुन्। एउटा सहकारी राम्रो छैन।
सहकारीको पैसा लुट्नलाई मात्रै विज्ञ हो।
हो, गरिबको पैसा लुट्नलाई बनाएको यो सहकारी, एउटा सहकारी राम्रो छैन, यो तस्करहरूले चलाएको सहकारी हो, बुझ्नुभयो?
भनेपछि जसरी सहकारी चाहिँ अब सहकारीमा पीडितहरूले अब सर्वसाधारण नागरिकहरूले जसरी अब सानातिना कामहरू गरेर पैसा कलेक्सन गरेको हुन्छ
होइन, म त आम सर्वसाधारणलाई मेरो विनम्र अनुरोध छ, सहकारीमा पैसा जम्मै नगर्नुहोस्। सहकारीमा सरी, सहकारीमा पैसा जम्मै नगर्नुहोस्, सहकारीमा पैसा जम्मै नगर्नुहोस्। मेरो विशेष विशेष अनुरोध,
सर, यो सहकारीमा पैसा जम्मा नगरी कहाँ गर्ने? ब्याङ्कमा? ब्याङ्कमा पनि त्यस्तै लुटिन्छ नि त, होइन?
काहीँ पनि नगर्नु, काहीँ पनि नगर्नु।
आफूले कमाएको अलिकति पैसा जसरी मान्छेले जो गरेर राखेका हुन्छन् भविष्यका लागि भनेर,
तपाईँको सहकारी सही किसिमले आएको भए पो, सहकारी त सही किसिमले आएको भए पो जम्मा गर्ने हजुर।
यो भविष्यका लागि भनेर जसरी अब आफ्नो छाक काटेर मान्छेले कमाइरहेको हुन्छन्, थोरै थोरै बचाइरहेको हुन्छन्, त्यो पैसालाई कहाँ राख्ने?
सर त्यो पैसालाई कहाँ राख्ने? घरमै राख्ने।
किन राख्ने त्यहाँ? यदि सहकारीको राम्रो अवधारणासँग आएको भए गरिबको जीवनस्तर उठ्ने नै हो। यो लघुवित्त पनि ठिक हो, सहकारी पनि ठिक हो, तर त्यो हुनुपर्थ्यो गरिबको भयो धनीको क्या, अनि धनीले कब्जा गरिहाल्छ क्या, अनि तपाईँ किन राख्नुहुन्छ त्यहाँ?
सही ढङ्गले चलेन भन्ने भयो यहाँको, होइन
चलेन सही ढङ्गले। जुन त्यसको विशेषता थियो नि, त्यसको विशेषता अनुसार नेपालमा सहकारी चलेन, तस्करहरूको हातमा पर्यो। त्यसो हुँदा सहकारीमा पैसा जम्मा नगर्नुहोस्।
सर? यो त समस्याहरू भयो। अब सर्वसाधारणको पैसा कसरी फिर्ता आउला, यो समाधान के के होला?
यसको सर्वसाधारणले पहिला सेयर सदस्य भनेको के हो भनेर बुझ्नु पर्यो। त्यो सहकारी मेरो हो भनेर बुझ्न सक्नु पर्यो उसले। सेयर सदस्यले नै त्यो अध्यक्ष चुन्ने हो, सेयर सदस्यले नै सञ्चालक समिति चुन्ने हो, सेयर सदस्यले नै लेखा समिति चुन्ने हो, सेयर सदस्यले नै ऋण समिति चुन्ने हो, हैन? अनि त्यो साधारण सभा वर्षै पछि गर्नुपर्छ। यहाँ त साधारण सभै गर्दैन, सञ्चालक समिति मिल्छ र साधारण सभा गरेर विशेष साधारण सभा भन्दै पैसा लुल्याउँदै, राष्ट्र ब्याङ्कको पैसा लाने लोल्याउने, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा लाने लोल्याउने, होइन, युवा स्वरोजगारको पैसा लाने लोल्याउने, होइन। यसमा मन्त्रीहरूकै मिलोमतो हुन्छ। म अहिले त खोज्दै जानुहोस्, मन्त्री नै अब सहकारी ठग, मन्त्री नै सहकारी ठग। ल अब होइन, धनराज गुरुङले 15 करोड खायो भनेर मिडियामा आउँछ, प्रमाणै सुद्धा आउँछ। यो के हो? धनराज गुरुङलाई कारवाही हुने कि नहुने? एमालेको लेखा समितिको अध्यक्षलाई कारवाही हुने कि नहुने?
तर गण्डकी प्रदेशको मुख्यमन्त्रीको कारणले त्यहाँ अब जस्तो धनराज गुरुङलाई चाहिँ कारवाही नगर्नु, अरूलाई गर्नु भन्ने प्रकारको हास्यास्पद लज्जास्पद अलिकति टिप्पणीहरू पनि आइरहेको छ।
लाई कारवाही हुने कि नहुने? धनराज गुरुङलाई चाहिँ उनीहरूलाई कारवाही नै हुँदैन। तपाईँ ढुक्क हुनुहोस् न, यो सूर्य थापाको
अब कारवाही त गर्नु पर्यो, कसले गर्ने कारवाही चाहिँ?
कसैले नि गर्दैन।
जनताले पनि नगर्ने? जनताले गर्नुपर्छ कि पर्दैन?
जनताले कारवाही गर्नलाई घरबाट थुतेर ल्याएर टुनीखेलमा ल्याएर उँधो मुन्टो लाएर झुन्ड्याएर त्यो सञ्चालक समितिका सबै मान्छेलाई उँधो मुन्टो लाएर झुन्ड्याएर तपाईँको खोर्सानी पोलेर आगो लाउनुपर्छ, मार्नु हुँदैन, ल पैसा कहिले फिर्ता गर्छ भनेर ल्याब चलाएर काज गराउनुपर्छ, सम्पत्ति रोका गर्नुपर्छ जनता आफैले।
नागरिकले
यो सरकारले ल्याइदिँदैन, सरकारले त सुरक्षा गरिरहेछ।
सम्पत्ति रोक्का गर्नको लागि त कानुन सम्मत हुनु, कानुनसँग जानु पर्यो होला, सम्बन्धित निकायमा जानु पर्यो होला, जुन चाहिँ सरकारको मातहतमा हुन्छ।
तपाईँ एउटा कुरा बुझ्नु, सरकारले त सुन्नु, सरकारले त सहकारी ठगहरूलाई बचाइराखेको छ, सुरक्षा दिइरहेछ। सरकारले त सुरक्षा दिइरहेछ।
किन सर?
किन दिएको भने उनीहरूले हो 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 सहकारी नै एमालेको, सहकारी नै काङ्ग्रेसको, माओवादीको छ कम छ होइन, अरू अरूको कम छ, बुझ्नुभयो?
किनकि चुनावमा लगानी चाहिन्छ भन्ने हिसाबले हो।
अहिले यी यहाँ भने नि मैले, एमालेको त यसको 10 गुणा बेसी ठगेका छन् सहकारीमा।
सर अब यो रवि लामिछानेलाई आरोप लाग्ने गर्छ। अब यो
आरोप मात्रै हो, पुष्टि भएको छैन।
त्यही त सर, यो गोर्खा मिडिया नेटवर्कमा चाहिँ जसरी पैसा आयो सूर्यदर्शन सहकारीहरूबाट र धेरै केही सहकारीबाट, जसरी ग्यालेक्सी फोके टिभीमा पैसा ल्याएर रवि लामिछानेले खाए भनिरहेका छन्, तर प्रमाण कस्तो आयो भने जिबी राईले चाहिँ अब त्यो गोर्खा मिडिया के भन्छ ग्यालेक्सी फोके सुरु गरेको 8 महिना 29 दिन, लगभग 9 महिना भनौँ, 9 महिना पछाडि मात्रै रवि लामिछानेले नियुक्त गरेको पाइयो। र रवि लामिछाने नियुक्त भइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि त्यहाँ पैसा नआएको देखियो। तर रवि लामिछानेलाई फसाउनकै लागि हो यति बेला सरकार लागिरहेको, छानबिन समिति बनाए।
हो हो, रवि लामिछानेलाई संसदीय छानबिन समिति, जुन सूर्य थापाको संसदीय छानबिन समितिले होइन, समितिले तपाईँको रवि लामिछानेलाई फसाउन सक्दैन। किन सक्दैन भने उसले लिएको प्रमाणै छैन भनेर त पक्राउ पुर्जी जारी त त्यो तपाईँलाई नै हुन्छ, मलाई नै हुन्छ।
किन सर? अनि पक्राउ पूर्जी जारी चाहिँ किन भयो?
पक्राउ पुर्जी जारी हुँदैमा पक्रिन सक्दैन, यथेष्ट प्रमाण नभइकन प्रहरीले पक्रिन सक्दैन।
होइन, हिरासतमै राखेर छानबिन गर्ने भन्ने हुँदो रहेछ नि त खास।
अनि धनराज गुरुङलाई किन कारवाही नगरेको?
त गर्ने त्यो त गर्नु पर्यो।
एमालेको 100मा 90% एमालेको सञ्चालक समिति छ, तिनीहरूलाई छानबिन किन नगरेको? छानबिन गर्ने भनेको त पक्रेर छानबिन गर्ने हो नि, संसदीय त समितिले छानबिन गर्ने हो। संसदीय समिति भनेको तपाईँ हाम्रो कानुन बनाइदिने हो, सहकारी छानबिन गर्ने होइन नि। सहकारी छानबिन गर्ने संसदीय छानबिन समितिले होइन नि। यी त गद्दार हुन्, रवि लामिछानेलाई फसाउन खोजेको, प्रमाण नभेटेपछि त्यो टालटुल गरेको, जनतालाई नाटक पारेको, एकजना मान्छे पनि यिनीहरू बच्न आएको यो समिति।
खास गरी यो संसदीय छानबिन समिति भन्दा पनि सम्बन्धित निकायले नै, प्रहरी प्रशासनले नै छानबिन गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला, होइन?
बास हो, सिआइबीले छानबिन गरेर अदालतमा पठाएको भए रवि लामिछानेलाई पक्रिन सक्थ्यो। संसदीय छानबिन समितिले त त्यो संसदीय छानबिन समितिले सिआइबीले आदेशै गर्न सक्दैन।
यो रवि लामिछाने,
संसदीय छानबिन समिति भनेको संसद सभासद भनेको के थाहा छ? तपाईँ हाम्रो कानुन बनाउने हो, त्योभन्दा फाल्टु काम उसले गर्न पाउँदैन।
यो रवि लामिछाने चाहिँ कति दोषी देख्नुहुन्छ तपाईँ सर यो विषयमा?
रवि लामिछाने दोषी देख्ने नदेख्ने भन्ने कुरा सूर्य थापाको छानबिन समितिले सूर्य थापाको मुखैले के भन्यो भने नि, मिडियामै मुखैले के भन्यो भने नि उनले होइन, रवि लामिछानेले सुन्नु न सर, रवि लामिछानेले सहकारीबाट पैसा लिएको देखिएन भनेपछि योभन्दा प्रमाण के हुन्छ?
प्रमाण भेटिएन भन्यो पहिला, तर पछाडि आएर चाहिँ
उसले लिएको रहन्छ भन्ने पुष्टि भयो नि।
होइन, पछाडि आएर त फेरि उहाँलाई फेरि कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्नुभयो त फेरि के बिकेका हुन् पार्टीभित्र भएर?
त्यो यसो गर्नु पर्यो। रवि लामिछानेको लाई, रवि लामिछानेको पार्टीलाई र मलाई राखेर एमालेको सहकारी छानबिन गर्न हामीलाई समिति बनाउनु दिनु पर्यो। हामी गर्छौँ छानबिन एमालेको सहकारीलाई, हामी जनतालाई दिनु पर्यो, हो नागरिकलाई दिनु पर्यो छानबिन गर्न।
जनतालाई, नागरिकलाई।
सूर्य थापालाई सहकारी सम्बन्धी सहता थाहा छैन, त्यो प्युठानमा उहाँ घुस खुवाएर त्यो मान्छेलाई रक्सी र मासु गरेर भोट किनेर जिते मान्छेलाई सहकारी भनेर के थाहा हुन्छ?
त्यही पनि पार्टीका मान्छे भयो उहाँहरू, स्वतन्त्र मान्छेले छानबिन गरे पो टुङ्गो लाग्छ, होइन?
हो बस पार्टीको मान्छेले छानबिन गर्ने, खोइ मलाई राखेर छानबिन गर्न लाउनुहोस् त, एक घन्टामा उतारिदिन्छु म, फ्याङलाई उतारिदिन्छु एक घन्टामा।
हो। सर अब नि अलिकति, अब सर अलिकति विषयान्तर गरौँ।
हस् हस्।
जस्तो केही समय अगाडि भर्खरै मात्र, हिजो मात्र भनौँ अझ, हिजो मात्र पार्टी कार्यालयबाट निस्किँदै गर्दाखेरि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई एकजना पत्रकार मित्रले क्वेसन सोध्नुभयो, सभापतिज्यू देशको यो भयावह स्थितिको बारेमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले उत्तर दिन मान्नु भएन, म केही भन्दिनँ, म किन बोल्ने भन्ने शैलीमा उहाँले त्यो अभिव्यक्ति दिनुभयो। र केपी शर्मा ओली पनि संयुक्त राष्ट्रसङ्घको कार्यक्रमबाट अमेरिकाबाट फर्किसके पछाडि तत्काल पत्रकार सम्मेलन गरे र उहाँले जुन बाढी पीडितहरूको विषयमा क्वेसन सोध्दै गर्दाखेरि चाहिँ के बालेनले भनेका कुरा नै सही थिए त प्रधानमन्त्रीज्यू भन्दाखेरि मिसिक्क हाँसेर गुड क्वेसन भनेर जानुभयो। हेर्नुहोस् त, यसरी अनुत्तरदायी हुन पाउँछ देशको यो क्याबिनेटका प्रमुखहरू?
उहाँहरू देशको उत्तरदायित्व वहन गर्ने नेता नै होइन, यो नेपालमा नेता नै छैन। यो देशको नेता भने म हो हजुर, क्या म हो, म हिरालाल भुजेल हो। तपाईँलाई प्रमाण देखाउँ?
हर्क साम्पाङ हो, बालेन शाह हो,
हो, यो देशको नेता भनेको बालेन शाह, रवि लामिछाने, हिरालाल भुजेल, दुर्गा परसाई होइन, हर्क साम्पाङ, गोपी हमाल, यस्ता यस्तालाई नेता बनाउन तपाईँ लाइटमा ल्याउनुहोस्।
हर्क साम्पाङ।
तपाईँ हिजो अब एउटै मान्छे 5चोटि प्रधानमन्त्री हुन्छ, एउटै मान्छे 20चोटि प्रधानमन्त्री हुन्छ, नाम भनिदिउँ, शेरबहादुर देउपा 5चोटि प्रधानमन्त्री भयो, अब गर्छ, त्यस्तो मान्छेले देशको प्रधानमन्त्री बनाउनुहुन्छ
होइन, फेरि पनि उहाँ त प्रधानमन्त्री हुँदै हुनुहुन्छ 83मा।
तपाईँले किन बनाउनु भयो त? देशको प्रधानमन्त्री कस्तो हुनुपर्छ? कम्तीमा 5वटा भाषा जाने हुनु पर्यो। केपी शर्मा ओलीलाई अमेरिकामा गएर इङ्ग्लिसमा भाषण किन गर्नु पर्यो?
ए
तपाईँलाई थाहा छ?
मोदीले त हिन्दीमै गर्छन् त।
मोदीले त हिन्दीमा गर्यो, चाइनाको राष्ट्रपतिले आफ्नो भाषामा गर्यो भने केपी शर्मा ओलीले इङ्ग्लिसमा भाषण गर्नुपर्ने किन?
चाइना
केपी शर्मा ओली त मेरो देशको प्रधानमन्त्री हो नि, मेरो देशको शान हो नि, मेरो देशको मान हो नि, होइन?
हेर्नुहोस् त, नेपाली भाषामा गरिदिएको भए कति राम्रो।
माइकै काट्दियो, माइकै काट्दियो, यस्तो लज्जास्पद भयो। उहाँले नेपालीमा भाषण गरेको भए, दोमासे राखेको भए, होइन, नेपालीमा भाषण गरेको भए मेरो शान बढ्थ्यो, हजुरको शान बढ्थ्यो, मेरो देश सुन्दर शान्त सानो मेरो देश नेपालको सम्मान हुन्थ्यो, इज्जत हुन्थ्यो। तपाईँलाई अलिक इतिहासमा लैजाउँ है। जङ्गबहादुर राणा यहाँबाट बेलायत गए, बेलायत गएपछि सबै प्रधानमन्त्री आए, जङ्गबहादुर राणा आएनन्। नआएपछि 21 तोपको सलामी हान्छस् भने म आउँछु, नभए म नेपाल फर्किन्छु भने जङ्गबहादुर राणाले र 21 तोपको सलामी हानेपछि जङ्गबहादुर राणा गएका थिए। उनीहरू कुनै कलेज पढेको मान्छे होइन, होइन? अहिले मान्छेले नेपाल पढेकै छैन, नेपाल पढेकै छैन।
नेपाल पढ्नुपर्छ कि हजुर, नेपाल पढ्नुपर्छ। अहिले यो देश इङ्ग्लिस पढेको गद्दारहरूले बिगारेको हो, बुझ्नुभयो। नेतालाई त यो देशको मायै छैन। यिनीहरूको ससुराली इन्डियामा, मामा घर इन्डियामा, अंश इन्डियामा, वंश इन्डियामा, होइन? यो सेनाको ठुलो ठुलो मान्छे, पुलिसको ठुलो ठुलो मान्छे, उसले उसलाई ठुलो भनेको है जनता लुटेर, होइन? आफै फुली लाउने, होइन? अनि सरकारलाई लट्याउने, होइन? अब यस्ता तस्करहरूलाई सलाम गरेर आर्मी र पुलिस बसिरहेछ। यो आर्मी त मेरो देशको शान हो, मेरो देशको मान हो, प्रहरी प्रशासन मेरो देशको मान हो, मेरो देशको शान हो, होइन? यिनीहरूले त यो देशको रक्षा गर्नु पर्यो, देशको अमन चैन गर्नु पर्यो, नागरिक रक्षा गर्नु पर्यो।
नागरिकको रक्षा गर्नु पर्यो।
हेर्नुहोस्, यत्रो बाढी पहिरो गयो, एक घन्टाको फरकमा पनि सेना प्रहरी बसे, अझ दूरी कम होला। नक्कु खोलामा चारजना मान्छे गुहार गरेर मलाई बचाउनु भन्दा खोलाले बगाएर लग्यो। एउटा भाइले गएर झ्याम्म बलमा हाम फालेर त्यो मान्छे बचायो। खै यहाँको सेना कहाँ गयो, यहाँको प्रहरी कहाँ गयो, होइन? हिजोका पुर्खाहरूले, सुन्नुहोस् यहाँ, हिजोको पुर्खाहरूले गोर्खाको सेनाले विश्व बचायो, होइन?
अझ गृहमन्त्रीले त
विश्वलाई बचाउन गयो, सुरक्षा गर्न गयो। अहिले पनि शान्ति सेना गइरहेछ, होइन? नक्कु खोलाको उहाँ एक तलाको छतमाथि बसेर चारजना गुहार मागिरहेछ, छैन आर्मी पनि छैन, पुलिस पनि छैन। गृह मन्त्रालयले के हेरेर बस्यो, रक्षा मन्त्रीले के हेरेर बस्यो, उप प्रधानमन्त्रीले के हेरेर बस्यो?
त्यो सर गृहमन्त्रीले त कस्तो लज्जास्पद लाज लाग्ने खालको अभिव्यक्ति दिनुभयो भने त्यहाँ चाहिँ उद्धार गर्नको लागि भिजिबिलिटी भएन भनेर भन्नुभयो। हेर्नुहोस् त, यस्तो पनि भन्न पाउँछ सरकारले?
अब त्यो होइन, तपाईँले गृहमन्त्री नै मानव तस्कर गरेर अमेरिका मान्छे बेचेर पठाउँछ, यस्ता तस्करलाई तपाईँ गृहमन्त्री बनाउनुहुन्छ? गृहमन्त्री
होइन, रमेश लेखकले त त्यस्तो गरेका छैनन्, उहाँलाई त अलिकति राम्रै गृहमन्त्री हो, तर काम चाहिँ गर्न सकेनन् भन्नु,
कसले भन्नु राम्रो भनेर? यस्तो बाढी पहिरोमा, त्यस्तो तपाईँको कोरोनाको हाहाकार भएको बेलामा, होइन, तपाईँको तिरपाल चोर्ने यस्ता गद्दारहरू पनि अनि नेता हुन्छ? पानी ट्याङ्कीमा पैसा लुकाउने, तिरपाल चोर्ने मन्त्रीले मानव तस्कर गर्ने, गिरिबन्धु टी स्टेट बेचेर खाने, होइन, ललिता निवास बेचेर खाने, यस्ता पनि मन्त्री हुन्छन्। तपाईँले मन्त्री कस्तो बनाउनु भयो भन्ने हो। देशको नेताले के कमाउने हो थाहा छ तपाईँलाई? देशको नेताले भनेको तपाईँको मलामी कमाउने हो, इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
इज्जत कमाउने होला।
राजनीति भनेको फ्री सर्भिस हो, तलब भत्ता गोदेर, होइन, देश लुटेर अनि म मन्त्री हुँ भनेर आदिवासी जनजातिको छोरो विदेशमा गएर रेमिटेन्स पठाउँछ। यी गद्दारहरू, चोरहरू यहाँ बसेर झन्डा हल्लाएर खान्छ। तपाईँहरू कहिले एकतामा आउने हजुर? आज 37% नेपालमा आदिवासी जनजाति छ। 37% आदिवासी जनजाति, दलित, मधेसी मिल्यो भने यहाँ के हुन्छ हेर्नुहोस् त, के हुन्छ? खै मिलेको एकता, सङ्घर्ष, रूपान्तरण यो हुन जरुरी छ, बुझ्नुभयो? प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, होइन, र तपाईँको संघीयता सहित अधिकार सहितको संघीयता, संघीयता सहितको संविधान। जबसम्म यो तपाईँ ल्याउनुहुन्न नि तबसम्म तपाईँ रैती हो, म रैती हो। यिनीहरूले गर्ने यही नै हो। यो बाहुनवाद हो, यो संविधान बाहुनवादको संविधान हो। यो बाहुनवाद हो, बाहुनवाद हो, बाहुनवाद हो। बाहुनको विरोध होइन है, फेरि यसरी नबुझ्नुहोस्। यो कुनै धर्म संस्कार बाहुनको विरोध गरेको होइन, बाहुनवादको विरोध हो मेरो, बुझ्नुभयो? तपाईँको यहाँ अहिले मैले तपाईँलाई देखाएँ नि, अहिले मैले देखाएँ है, यहाँ हेर्नुहोस्, 15 प्रजातिको गाई छ, 15 प्रजातिको गाई छ। गाई तपाईँ गाईलाई राष्ट्रिय जनावर मान्नुहुन्छ, कुन गाई हो? गौरी गाई हो कि चौरी गाई हो कि नील गाई हो कि आछामी गाई हो कि कुन गाई हो राष्ट्रिय जनावर? राष्ट्रपति कतिजना हुन्छ? कतिजना हुन्छ राष्ट्रपति?
एकजना हुन्छ।
एकजना हुन्छ हो। राष्ट्रिय चिन्ह एउटा हुन्छ नि। राईको, किराँतको, लिम्बूको, चेम्जुङ बाजा, गोरुको गाईको छाला नभई बस्दैन। के गर्नुहुन्छ अब? 62 लाख गाई हराए, कहाँ गयो ती गाई? 62 लाख गाई हराए, कहाँ गयो त्यो गाई? तपाईँको एउटा गाईको छाला तपाईँ 20,000मा बेच्नुभयो भने जिउँदोमा नबेच्नुहोस् न हजुर, मरेपछि त बेच्नु होला नि त, होइन? त्यो गाईको हड्डीको टाङ बनाउनुहोस्, गाईको छालाको जुत्ता बनाउनुहोस्, छालाको ज्याकेट बनाउनुहोस्, होइन? अनि त्यो मरेको 24 घन्टापछि त्यो गाईलाई काउ मिट भनेर जापान एक्सपोर्ट गर्नुहोस् त। तपाईँ नेपाल धनी हुनलाई गाह्रो छ? इन्डियाले नेपाल धनी भएको देख्नै चाहँदैन, अमेरिकाले नेपाल धनी भएको देख्नै चाहँदैन। अनि यहाँ तपाईँ हिन्दू हिन्दू भनिरहनु भएको छ, जो सबैभन्दा बेसी
अनि यो कम्युनिस्टहरूले पनि राजनीति गर्दाखेरि चाहिँ उनीहरूले जनता नागरिक धनी भयो भने हाम्रो राजनीति सकिन्छ भन्ने छ त।
सकिन्छ हो। उनीहरूले धनी नेपालको राजनीति गर्ने दलले नै
हेर्नुहोस् त, कम्युनिस्टहरूले नेता, कम्युनिस्टहरूले सर्वसाधारण धनी भएको देख्न चाहँदैनन्।
जनता धनी बनाउँदैन, जनता धनी बनाउँदैन। मैले मात्रै हो तपाईँको 565वटा कृषिको फर्म खोलिदिएको र 21,000 भन्दा माथि तपाईँको चाहिँ रोजगार लगाइदिएको। अहिले ती मान्छेहरू सब धनी भएको छन्। हेर्नुहोस् प्रमाण यहाँ, ऊ यहाँ हेर्नुहोस् है, सबै यो हो है। एकजना प्रत्येकलाई 50वटा गरिबलाई 50वटा बङ्गुर वितरण गरेको, त्यो पैसा नलिकन फेरि तपाईँको बङ्गुर पालनको तालिम दिएको, फ्रीमा बङ्गुर दिएको, अझ घरमा पुर्याइदिएको। हजुर उ त्यो प्रमाण हाल्नुहोस्, त्यो खिचेरै हाल्नुहोस् है। यसरी काम गर्नुपर्छ जनता धनी बनाउनलाई। जनता धनी भयो भने त उसलाई पैसै माग्न जाँदैन है, उसलाई हजुर भन्न जाँदैन, उसले कहिल्यै धनी बनाउँदैन। नेताले जनता कहिल्यै धनी बनाउँदैन, नेताले जनता कहिल्यै धनी बनाउँदैन।
यो किन सर?
त्यो किनभने उसले शोषण गरिरहेको हुन्छ नि त, शोषण गर्न पाइरहेको हुन्छ, त्यसो भएर धनी बनाउँदैन,
जनता धनी भयो भने उनीहरूले भोट दिँदैनन्, भोट पाउँदैनन्, उनीहरूको भोटको बाटो कटिन्छ।
भोटै दिँदैन। हो, उसले बुझ्छ नि त होइन। हो हो, अब त सक्दैन, अब सक्दैन, अब सक्दैन।
सर, यति बेला अब यो सभापति, काङ्ग्रेसको सभापतिले जसरी उत्तर दिनुभयो नि देशको यो परिस्थितिको बारेमा के भन्नुहुन्छ भन्दाखेरि?
भने त्यस्ता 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 घटिया मान्छेको तपाईँ कुरै छोड्नु न हजुर। त्यो नेपालमा जनता रैती छ होइन, एक थोप्लो एक फिर्को मासुमा र तपाईँको एक ट्वाक रक्सीमा भोटाली जनता रैती भएपछि उसले ठिक भनेछ। नेतालाई गाली गर्नु तपाईँले पाउनुहुन्न, किनकि तपाईँले हिजो भोटाले जिताएर पठाएको, किन गाली गर्नुहुन्छ आज? हिजो भोटाले जिताएर पठाउने।
यो त अब यहाँले भन्नुभयो, अब चाहिँ कस्तो प्रकारको नेताहरू आउनु पर्यो हाम्रो देश साँच्चै नै विकास हुने हो भने?
यो देशमा युवामय हुनु पर्यो, युवाले देश चलाउनु पर्यो, भिजन भएको मान्छेले देश चलाउनु पर्यो, विज्ञले देश चलाउनु पर्यो। संसदले मन्त्री हुन पाउने कानुन ल्याउनु भएन।
होइन, सबै युवाहरू नै सक्षम हुँदैनन् नि फेरि सर, होइन र? सबै युवाहरू नै सक्षम नहोला।
सरी होइन नि सर, किन छैन, किन छैन?
सक्षम र युवा चाहिँ भन्नु पर्ला, होइन?
हो, सक्षम युवाले देश चलाउनु पर्यो, वृद्धले अभिभावकको भूमिका निर्वाह गरिदिनु पर्यो, वृद्ध नेताले अभिभावकको भूमिका निर्वाह गरिदिनु पर्यो, सल्लाह सुझाव दिनु पर्यो।
सल्लाह सुझाव दिनु पर्यो।
मेरो तर्क तपाईँलाई कस्तो लाग्छ होइन? अब 85-86 वर्षको भइसक्यो गर्छ, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ तपाईँ? तपाईँ मलाई कहिले बनाउनुहुन्छ?
होइन, हामीले भन्दा पनि सर यो जनताले प्रत्यक्ष रूपमा छान्नु पाएको भए त्यस्तो हुन्थेन होला।
हो, त्यसै भएर प्रत्यक्ष कार्यकाल सुन्नु, त्यसै भएको भएर
तर हामीले त एउटा सांसदलाई जिताएर पठायौँ, सांसदले चाहिँ प्रधानमन्त्री स्थान लियो के।
यो संसदहरू मन्त्री हुने व्यवस्था नै ठिक छैन।
ए सांसदहरू।
संसदहरू मन्त्री हुन पाउने व्यवस्था नै ठिक छैन।